हेलो नमस्ते अनि स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज खानेकुरा देखेर थाहा पाइसक्नु भएको छ। यस आज हामी खाँदैछौँ।
तपाईँ त अलिकति खानु।
मैले त निचारिसकेँ, मैले त निचारेर लिएर आएको। आज हामी दुईजना, खास मैले खाना खाएको थिएन अनि म चाउचाउ पकाएर खानु आँटेको थिएँ। फेरि होस् न दुईजना यसो खाएको बेलामा मुकबाङ पनि हान्दै हालौँ न भनेर हामीले चाहिँ एक एक थाप्रो यो करेन्ट चाउचाउ लिएर आएको छु। करेन्ट चाउचाउ, त्यसपछि स्यालेडहरू पनि छन् यहाँ। ए स्यालेडमा चाहिँ क्याबेज छ, अनियन छ होइन। मैले त अगबरेको अचार पनि हालेको छु। धेरै चिज छ। झोलवाला बनाएको छु मैले होइन। अब फटाफट खाइहालौँ। तिमीलाई झोलवाला मन पर्थ्यो कि मन पर्दैन थियो?
मनपर्छ।
देखिँदैन। ल मेरो चाहिँ पहिलो घाँस।
मेरो दोस्रो।
कागतीहरूले खान्छ, मलाई एकदम मिल्छ। प्रायः म सधैँ खान्छु कागती नै हालेर। यस्तो अगबरेको अचार छ क्या मसँग।
म चाहिँ पिरो नखानेमा परेँ फेरि।
ऊ पिरो नखाने मान्छे, अब उसको त के कुरा गर्नु र होइन।
पिरो त खान्छु तर अहिले खानु नसक्ने भएको छु।
बिरामी छ या देख्दा त अलिक धेरै नै छ कि क्या हो जस्तो। तिमीलाई भन्दा धेरै थुप्रो हालेर ल्याएछु झन् मैले।
धेरै छ। मिठो। अहिले
यसरी अगबरे खानुपर्छ।
अहिले पुन्टी उठ्यो भने कि छैन। कुद्यो।
दुईजनाको बच्चा सुतिरहेको के, दुईजनाको बच्चा डेन्जर छ।
आज त मेरो हालत पनि यस्तो खराब भएको।
आज हामी बाहिर बसेर खान्छ है फेरि यो। अरू बेला म भित्र बसेर खान्थेँ, आज चाहिँ बाहिर बसेर खाउँ न भनेर बाहिर खाटमा बसेर खाइरहेको छ हामी।
त्यो हो त्यो कागती निचारेपछि त है।
कागतीले कस्तो मिठो स्वाद ल्याउने।
सोफा त बनेर भ्याउन आँट्यो त होइन।
अर्को एउटा बनाउँदैछौँ।
सोफा चाहिँ के?
3 पिस हो नि त,
ए कति पिस भयो? दुई।
एक पिस बन्यो। अब यो अहिले गरेर 2 पिस, अब अर्को एउटा।
ए
मैले चाइनिज साग पनि हालेको छु है यसमा। ए
मिठो हुन्छ साग चाहिँ।
ए
यता साइडमा नि फल्छ।
चाउचाउमा चाहिँ साग यही मात्रै मिलाएको छ, मलाई अरू साग मन पर्दैन। मान्छेले रायोको साग पनि हालेर खाएको देख्छु म, मलाई मिठो लाग्दैन रायोको साग चाहिँ।
यतिको झोल ठिकै हुन्छ, धेरै झोल पनि त्यो हुन्न। सिस्नो टिप्न जाने भने हो?
खाना चाहिँ गम गम खाइरह।
जाने भयो?
त्यसमा मैले वाइफाई बन्द गर्न बिर्सेछु यार, कसैले फोन गर्दैन, मेरो मोबाइल त बज्छ अनि कट्छ। मोबाइलको वाइफाई बन्दै गर्न बिर्सेछु।
कपालले त्यस्तो कहाँ त्यहीँ जाने हो सिस्नो टिप्न? पलाइसक्यो होला।
एक हप्ता भएन खाएको, पलाउनु त पलाइसक्यो होला कि, अरूले चाहिँ टिपेको छैन भने चाहिँ।
बेसी बेसी एक हप्ता
अनि अरूले टिपेको छ भने त्यो पनि हुँदैन।
टन्नै टिपेर लिएर आज चाहिँ भयो भने
अस्ति भयो भयो सबै टिपे हो।
आज सिस्नो र भात खानुपर्छ नि। कि तपाईँ ढेँडो खाने कि सिस्नो मात्र खाने?
सिस्नुसँग मैले केही पनि खाँदैन, म सिस्नो मात्रै खाने हो, अरू चिज मलाई मन लाग्दैन। सिस्नो बरु एक बाटा भयो भने खान्छु एक्लै, तर सिस्नै मात्रै।
धेरै हुन्छ क्या मलाई त।
खानुपर्छ बच्चाको आमाले।
मलाई यसरी खान चाहिँ अप्ठ्यारो भयो कि।
फ्रेममा अट्नु पर्ने भए भएन, हामीले यहाँ कचकचुक गरेर खाइरहेको छौँ। किनकि आज हामीले भिडियो बनाउने कुनै पनि उयो थिएन क्या, प्लानिङ थिएन। हामी त बस खानु आँटेको, चाउचाउ खाने भनेर प्लानिङ गरेर खानु चाहिँ आँटेको, तर यसो सम्झेँ भिडियो नै हान्दिनँ भनेर यतिकै बिजोगमा बसेर खाइरहेको हामी।
हजुर।
आन्टी यहाँ मोबाइल। खोर्सानी त सिधै भयो, चारवटा ल्याएको।
धेरै ठुलो गाँस भएछ मेरो। म यतिकै ठिक्क पिरो भए तर त्यत्रो खाइसक्नु भयो।
चारवटा खोर्सानी खाइसकेँ मैले।
पिरो त खाने हो कि, तर आज लास्टै टाउको दुखेछ। बाबालाई भोलि फेरि स्कुल लग्यो भने नलगे हुन्छ अहिले भन्दैन त।
अब हेरौँ न कन्डिसन त्यसको कस्तो हुन्छ। दुवैजनाको बच्चा बिरामी छ कि, त्यही भएर हामी तनावमै छौँ। तर खाइरहेछ भन्ला फेरि।
खाएपछि त अनि बच्चालाई हेर्ने त आएको छ। फेरि दुवैजना अहिले एक्लै एक्लै भयो। हुन त अब त एक्लै भए पनि।
आज बच्चाले यस्तो डेन्जर सताएको यार हस्पिटलमा। आज हस्पिटल गएको थियो कि।
हिजो पुन्टेलाई बिरामी भएर पनि होला कि होइन, ज्ञानी भएर बसेको के हस्पिटल, उता हस्पिटलमा पनि जाने हो रे। म त जान्न।
खान्छ जाने ल। आन्टी कुरिरहनु भएको, हामी सिस्नु टिप्नु जान आँटेको। यस्तै पऱ्यो भने सिस्नो पनि मुकबाङ खान्छौँ।
सिस्नु मात्र, तपाईँले सिस्नु मात्र खानुहुन्छ? सिस्नु मात्र त खान्छ, तर मैले अस्ति सिस्नु मात्र खायो एक कचौरा।
सुप जस्तो खाने के, अनि मिठो हुन्छ। भातसँग पनि मिल्दैन मलाई, ढेँडोसँग पनि मिल्दैन।
मैले भातसँग खाएको छैन, त्यही मैले नि यत्तिकै खाएको छु। अस्ति नै यत्तिकै खाएको, दिदीले खानु भएन। त्यसले आउनु थाहा छैन। 16 गते त अपोइन्टमेन्ट लिनुपर्ने यार।
हुन्छ अरे।
अपोइन्टमेन्ट लिनुपर्ने।
ए।
नलिकन गएको थिएँ।
कस्तो झिँगा आएको यार। अनि लियो नि।
खै लिनुभयो कि 16 गते हुन्छ भनेको थियो, अब के हुन्छ। म त अफिसको कामले हो।
यत्रो ठुलो घाँस हाल्छु अट्छ भनेर निस्किहाल्छ।
मलाई त धेरै भयो।
खाऊ न। मान्छेले कत्रो कत्रो घाँस हाल्छ त यार, मेरो चाहिँ के भएको?
अनि त्यति मुख पनि त हुनुपर्छ। मैले अघि ठुलो भएछ, खान गाह्रो भयो।
सानो सानै मान्छेले हेर न मुकबाङ गरेको, कत्रो कत्रो घाँस हाल्छ त। मेरो त यार छिर्दैन त।
तपाईँलाई को मनपर्छ नेपालको मुकब्याङ्गरमा?
मिकासा भन्ने। मिकासाको मुकबाङ मनपर्छ मलाई। त्यसले खाएको खानेकुरा नि क्या खाउँ खाउँ लाग्दो हुन्छ। प्रायः ऊ त्यो के अरे म्याडेको गुरुङ।
मलाई गुरुङ इटिङ च्यानलै। मिठो भएर खान्छ।
मिकासाले चाहिँ रियल खान्छ।
अहिले चाहिँ फुड हन्ट गर्दै बनाएर हुन्छ नि गुरुङ इटिङले। मिकासाले पनि खान सक्ने है। आमामामा।
कति सानो मान्छे छ, कत्रो खान्छ।
मोटा खाने। मैले धेरै भइसक्यो हेर्न छोडेको।
प्लेन आएको, हेलिकप्टर आयो।
प्लेन।
कत्रो ठुलो आवाज आएको थियो।
तपाईँले खाएर भ्याइसक्नु, म त सकिनँ।
गाह्रो भइरहेछ खानालाई।
पोखेको। हिजो हाम्रो पुन्टे है भिडियो एक्सरे गर्दाखेरि कि उसलाई त्यो हाल्दाखेरि टाउको लाग्यो कि, अनि यता हेर नि स्क्रिनमा हेऱ्यो पनि, उसले हेऱ्यो पनि, त्यस्तो केही पनि गरेन हिजो, कति ज्ञानी भएको पुन्टे।
बिचरा त्यसलाई गाह्रो भएर।
यता।
अब फ्रेमबाट बाहिर गयो क्या एउटा फेरि।
यहाँ खान असजिलो भएर।
एक दिन दुई थाल मासु लिएर खान मन छ मलाई भिडियोमा। सबजना मासु मासु मात्रै खाएको भिडियो बनाएको चाहिँ।
हात अप्ठ्यारो।
भ्याइयो मेरो त झोल झोल पनि भ्याइयो है। भोक्कै गएको हस्पिटल, यति खाएपछि पेट प्याक।
सब केही नखाइकन जानुभएको थियो। अब चाहिँ बिहान बिहान भने केही खानुपर्छ, ग्यास्ट्रिक औषधि दिएको छ। त्यो औषधिहरू खानदेखि त हो नि मलाई कस्तो पेट फुल्लेको।
ल मेरो चाहिँ सकिसकेको छ होइन, ए पुरै खाली नै छ, ए झन्डै झरे यार, पुरै खाली नै छ होइन, अलिकति बाँकी छ, उसले खाँदैछ। हामी चाहिँ भिडियो यहीँ नै एन्ड गर्छौँ, किनकि अन्टै उता कुरेर बसिरहनु भएको कि है।
सिस्नो टिप्न जान।
सिस्नो टिप्न जान्छ, त्यही भएर अन्टै उता कुरिरहनु भएको छ। मेरो बच्चा सुति पनि रहेको छ। अब हेरौँ है, म जान्छु।
अब तपाईँहरूले सिस्नो कसरी टिप्नुपर्छ भनेर देखाउनुहुन्छ दिदीले।
मैले देखाइसकेको अस्तिको भिडियोमा।
हो।
ल आजको लागि चाहिँ भिडियो यति नै, बाँकी कुरा भोलिको भ्लगमा भइहाल्छ। भोलिको भ्लग हेर्न नबिर्सनु होला। यो भिडियो हेरिसक्नु भएपछि लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट पनि गर्नु होला।
आजको भ्लग एन्ड भयो।
भ्लग त कन्टिन्यू भइहाल्छ नि होइन, यो मुकबाङ चाहिँ। अनि त्यसपछि जसले सब्सक्राइब गर्नु भएको छैन नि, कृपया, हामी भनेको साना युजरहरू हुन् कि, हामीलाई पनि सपोर्ट गरिदिनुहोस् न, एउटा सब्सक्राइब ठ्याक्क गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अलिकति सपोर्ट मिल्छ है त। बाँकी कुरा हामी भ्लगमा गर्नेछौँ, मुकबाङबाट चाहिँ हामी छुट्टिन्छौँ। Tata, bye bye, bye bye गर।
Bye bye.
भ्लगमा भेटौँला।